दशैंको टाइम छ, यो सिजन भनेको हाम्रो कमाउने सिजन हो। हामी अब दिन रात सधैँभरि 24 घन्टा यहीँ बस्छौँ। व्यापार राम्रो छ, अघि पछिभन्दा धेरै राम्रो छ। बाहिरको मान्छेहरू पनि आइरहेछ, जे होस् चहलपहल राम्रो छ, भिडभाड राम्रो व्यापार भइरहेछ।
मलाई लाग्छ लास्ट इयरभन्दा यो वर्ष झन्डै हेर्दा मोर देन 40% चाहिँ कस्ट बढेको छ हाम्रो अनुभवमा। अब तपाईँको स्यालेरीदेखि अरू इन्कमको स्रोत हेर्ने हो भने झन्डै सरकारी भन्ने हो भने सामान्य रूपमा बढेको छ। अब प्राइभेट सेक्टरमा नर्मल्ली अब वर्षैपछि स्यालेरी बढ्ने भन्ने हुँदैन। भनेको यो सरकारको निरीहपनले गर्दा एकदमै गाह्रो भएको छ। किनभने जहाँ पनि जुन सेक्टरमा हेर्ने हो भने पनि कार्टेलिङ छ।
बाहिर किन्दाखेरि पनि तपाईँको सस्तो पाउँछ, छुट दिइराखेको छ। तर अब कहाँ कहाँबाट मोटर भाडै पुग्दैन यहाँसम्म आउँदाखेरि। नजिक भएकोलाई त ठिक छ, कोही कहाँ कहाँबाट आएको छ, फेरि धेरै ठाउँमा छैन होइन। अब 5-10 रुपियाँ छुट दिएको छ। अहिले अब जब चिनी लिन आएको म चार पटक आइसकेँ, चिनी दिएको छैन। हेर्नु अब बाहिर तपाईँको अहिले 65 रुपियाँले दिन्छ, यहाँ अस्ति नै 70 रुपियाँमा दिइरहेको थियो। तर अब बजारको भन्दामा अब एक सय अब 90 रुपियाँले तपाईँको अब बाहिरै दिन्छ तपाईँको त्यो मुसुराको दाल, यहाँ पनि 90 रुपियाँ छ। तर केही छैन यहाँ। तर अब खोइ त्यस कारण अलिकति चामलमा 10 रुपियाँ दिएको छ, त्यो चाहिँ ठिक छ। त्यही पनि मैले अब त्यो बासमती चामल ल्याएको त खानै सकिनँ। बासमती चामल 91को 10 रुपियाँ छोडिदिएँ, 81 रुपियाँले मैले 25 केजी लगेको, तर एक छाक पकाएर खाएको निल्नै सकेन मलाई। यहाँ सर मेरो त नजिक भएको हुनाले म त नजिक छ, मेरो मोटर भाडा त पर्दैन है। तैपनि अब लिन आएको मैले सबै सामान घिउ चिनी लिन आएको, सबै लिन आएको, सबै हेर्दाखेरि बाहिर यहाँ बराबर छ। त्यसैले मैले पिठो मात्रै एउटा लिएर हिँडेको थिएँ। न बजार 90 रुपियाँमा बाहिर दिन्छ पिठो, किलोको 45 रुपियाँले बाहिर दिन्छ, यहाँ पनि 45 रुपियाँ पर्दो रहेछ। तर किन फर्केर जानु भनेर मैले न एउटा पिठो मात्रै लिएर हिँडेँ।
5-10 रुपियाँ छुटको लागि होइन, वहाँदेखि आउनुपर्छ मान्छेहरू, अलिक गाडी भाडा लाग्छ यताउति। अब त्यो तपाईँको अब भनौँ न बोक्दाखेरि अब 200-300 रुपियाँ अब भनौँ ट्याक्सी भाडै लाग्छ होइन। त्यो भएर मेरो विचारमा कम जस्तो लाग्छ। छुटको चाहिँ अलिकति बढायो भने चाहिँ राम्रो हुन्थ्यो भने कि।
समस्या त भएन त, भाउ तलमाथि भइरहेको छ, बेच्नुलाई गाह्रो कि तपाईँ। जस्तो चिनी अस्ति 70 पाउँछ भने फेरि हामीले लिने बेला 75 पर्छ, बेच्नुलाई गाह्रो। अब बरु छैन भने आनन्द।
महँगी धेरै महँगी भइरहेको छ। यत्रो महँगी तिर्न सक्ने क्यापासिटीका जनताहरू छैनन्। हामी काठमाडौँ र पोखरामा हेरेर मात्रै हुँदैन, दुर्गमतिर जाउँ, बिचरा एक छाक चामल किन्न नसक्ने अवस्था छन्। दसैँ आयो, चामल दसैँको लागि एक छाक भनेर चामल अनेक किसिमले जोगो गरेर राख्छन्। सरकारले त्यो विवेक गरेर अहिले अनुदान दिएर अनुदानमै भए पनि धान्नुपर्ने अवस्था हो भने फुइँ फुइँ बढाइदिएको छ। मूल्य वृद्धि भएको छ, जनता मरिराखेका छन्, खान पाएको छैनन् है। चाडबाड कसरी मनाउने हेर्नुहोस् त। एउटा त्यो सरकारले अर्को व्यापारीबाट बढाएको छ, फेरि अर्को किसिमबाट।
धेरै बढिसक्यो होइन। तपाईँको पहिला 750 800मा आउने पाइन्ट अहिले 1200 1400 भइसक्यो पाइन्ट। हामीले कतिमा बेच्ने अब त्यो? एकदम भाउ आकाशै भइरहेछ तपाईँको। एउटाको त भन्सार देख्दाखेरि हामीले भन्सार देख्दा नि 200 300 एक्स्ट्रा टिन्नु बढी भइरहेछ क्या हामीले अहिले।
व्यापार अब पहिला दसैँ जस्तो छैन होइन। व्यापार अब जस्तो व्यापार वृद्धि पनि भइरहेछ, व्यापारी पनि बढिएको छ, पब्लिक पनि बढिएको छ। प्लस व्यापारीले अब व्यापार गर्न कोसिसमा चाहिँ रेट मिल्दैन, सामान क्वालिटी फरक फरक हुन्छ, मान्छेले बुझ्दैन अहिले होइन। सामान एक त बाहिरबाट महँगो आउँछ, रेट बिग्रिएको छ अहिले। कसैले सस्तो मनमानी व्यापारी गरिरहेको छ, कसैले सस्तो कसैले महँगो, त्यही भएर गाह्रो भएको छ।